हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि माघे संक्रान्ति स्पेसल भुजाको लड्डुको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो हुन्छ र खानालाई मिठो पनि हुन्छ र हामीले एकदमै कम सामानबाट पनि बनाउन सक्छौँ। अब भने म सुरु गर्न जाँदैछु माघे संक्रान्ति स्पेसल भुजाको लड्डुको रेसिपी। आशा छ हजुरहरूलाई मनपर्छ। त्यसको लागि मैले लिएकी छु यो कचौराको अलिकति नभोरी सक्खर र यही कचौराको भाँडाले नापेर ठिक्कै 3 कचौरा भुजा र मैले 1 चम्चा घिउ लिएकी छु। हजुरहरूले घिउको साटो बटरलाई पनि लिन सक्नुहुन्छ। अब भने मैले एउटा कराई बसालेँ र मैले कराईमा यो भुजालाई ड्राई रोस्ट गर्छु। भुजा कुरुम कुरुम त छ, अझै ड्राई रोस्ट गरेपछि अझै एकदमै क्रिस्पी कुरुम कुरुम हुन्छ। हामीले घिउ अथवा बटर तेल कसैको पनि प्रयोग गर्दैनौँ। यसलाई हामीले 2-3 मिनट जति मात्रै फ्राई यसरी हामीले ड्राई रोस्ट गर्छौँ। यसरी हामीले चलाउँदै भुट्दै गर्छौँ मिडियम हिटमा। अब भने हाम्रो यो भुजा पनि ड्राई रोस्ट भइसकेको छ। अब म अर्को कराईलाई बसाल्छु र कराईमा मैले अघि काटेर राखेको सक्खरलाई राख्छु। अनि अब मैले थोरै आधा कचौरा जति पानीलाई पनि राख्छु र मैले यसलाई पगाल्छु। हजुरहरूको सक्खर एकदमै सफा छ भने हजुरहरूले सुरुमा घिउ राखेर त्यसमाथि सक्खरलाई मसिनो गरेर काटेर राखेर पनि पकाउन सक्नुहुन्छ, पानीको प्रयोग नगरिकन। तर मैले भने कुनै कुनै सक्खर चाहिँ अलिअलि फोहोरो पनि हुने गर्छ, त्यही भएर यसरी पगाल्छु। फर्स्ट स्टेप भनेको चाहिँ। र हाम्रो यो सक्खर पग्ली पनि सकेको छ। पग्लिसकेपछि अब भने मैले 2-3 मिनटको लागि चाहिँ हिट अफ गरेर सेलाउनको लागि छोड्छु। ल, अब 2-3 मिनट पनि भइसकेको छ। यसलाई चाहिँ मैले छान्नीको सहायताले एउटा कचौरामा छान्छु। हेर्नुस् त, यो सक्खरमा अलिअलि फोहोरो रहेछ, त्यही भएर मैले चाहिँ सुरुमा यसलाई पानी राखेर पगालेकी हुँ। अब भने मैले अर्को कराई बसालेँ र त्यसमा मैले राखेकी छु 1 चम्चा घिउ। हजुरहरूले बटर पनि राख्न सक्नुहुनेछ। घिउ पग्लिसकेपछि अघि पखालेर राखेको सक्खरको यो झोललाई मैले यसैमा राखेर पकाउँछु। यसो गर्नाले चाहिँ हाम्रो सक्खर सफा हुन्छ, पिँधमा रहेको फोहोरहरू लाग्दैन। अब यसलाई चाहिँ मैले हाई हिटमा 4-5 मिनट जति यसरी चलाएर पकाउँछु। यसरी चलाउँदै पकाउँदै गर्छु 4-5 मिनट जति। यसलाई चाहिँ हामीले अलि गाढा हुन्जेलसम्म पकाउनुपर्छ। र यत्तिकै गाढा भइसकेपछि हाम्रो यो सक्खर रेडी भयो कि भएन भनेर हामीले चाहिँ कचौरामा पानी राखेर यसलाई चाहिँ हामीले हेर्छौँ। र कचौरामा पानी राखेर मैले 2-3 थोपा यो पकाएको सक्खरलाई राख्छु। र यसरी राखिसकेपछि मैले 4-5 सेकेन्डपछि यसलाई चाहिँ यसरी एकपल्ट हेर्छु यो कतिको रेडी भइसकेको छ भनेर। यसरी एकदमै नरम रहेछ, यो तान्दाखेरि पनि तन्किन्छ। र यसरी तन्किँदा चाहिँ यो अहिले रेडी भइसकेको छैन, हामीले अझै 2-3 मिनट जति पकाउनु पर्छ।
यसरी मैले 2-3 मिनट पकाएँ र पकाइसकेपछि मैले यो सेकेन्ड पल्ट ट्राई गर्दैछु हाम्रो सक्खर रेडी भयो कि भएन भनेर। यसरी पानीमा 4-5 सेकेन्ड जति राखेर यसलाई मैले फेरि एकपल्ट ट्राई गर्छु। अब चाहिँ अलिकति अघिको भन्दा साह्रो भइसकेको छ। अब भने रेडी भइसकेको छ र यो भन्दा धेरै साह्रो भयो भने पनि हाम्रो यो भुजाको लड्डु एकदमै साह्रो हुन्छ, हामीले टोक्नै नसक्ने हुन्छ। अब भने अघि ड्राई रोस्ट गरेर राखेको भुजालाई कराईमा राख्छु र यसलाई चाहिँ मैले एकदमै छिटो छिटो मिक्स गर्छु, किनभने यो एकदमै छिटो छिटो मिक्स गरेर अहिले पछि हामीले लड्डु बनाउँदा पनि एकदमै छिटो छिटो लड्डु बनाउनु पर्छ, होइन भने एकदमै छिटो जम्छ। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु है। र पुरा भिडियो हेर्नको लागि यस्तै नयाँ नयाँ अरू भिडियोहरू पनि हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। अब भने सक्खरमा हाम्रो भुजा पनि मिक्स भइसकेको छ। अब भने मैले हातमा पानी लगाउँछु र लगाइसकेर मैले छिटो छिटो भुजाको लड्डुहरू बनाउँछु। हामीले चाहिँ एकदमै छिटो बनाउनु पर्छ र एकदम तातो पनि हुन्छ, त्यही भएर हामीले हातमा पानी लगाउँदै छिटो छिटो यसलाई गोलो गोलो बनाउँदै गर्नुपर्छ। साइज चाहिँ हजुरहरूले हजुरहरूको सो इच्छा, योभन्दा ठुलो पनि बनाउन सक्नुहुन्छ र सानो पनि बनाउन सक्नुहुन्छ, तर हजुरहरूले लड्डु बनाउँदा चाहिँ एकदमै छिटो छिटो बनाउनु पर्छ। अब भने यसरी मैले छिटो छिटो गरेर सबै लड्डुहरू बनाउन लागिसकेकी छु। अब चाहिँ हाम्रो यो सबै भुजाको लड्डुहरू बनाएर सकिसक्यो र मैले एउटा प्लेटमा हजुरहरूलाई सबै भुजाको लड्डुहरू यसरी राखेर पालै पालो देखाउँदैछु। हेर्नुहोस् त, हजुरहरूले पनि यस्तै गरेर माघे सङ्क्रान्तिमा भुजाको लड्डु बनाएर इन्जोय गर्नुहोला। यो भुजाको लड्डु बनाउन एकदमै सजिलो हुन्छ र एकदमै थोरै समय र थोरै सामानमा बन्छ। अब भने हजुरहरूले पनि बनाउनुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। हवस् त, बाई।
वाउ कति।